नेपालका लागि एउटा अर्को खुसीको खबर पनि छ। नेपाली क्रिकेटमा नेपालका क्रिकेटरहरूले विभिन्न बेला आफ्ना कीर्तिमानी कायम गर्दै आएका छन्। सीमित स्रोत साधनका बावजुद पनि नेपाली क्रिकेटरहरूले पछिल्ला समय आफ्ना खेलहरूलाई, आफ्नो कसरतलाई बढावा दिँदै लगेका छन्। युएमा आयोजित युनिटी कप अन्तर्गतको पहिलो म्याचमा नेपालले वेस्ट इन्डिजलाई हराएको छ। नेपालको राष्ट्रिय टिमले कुनै पनि टेस्ट राष्ट्रलाई यो पहिलो पटक हराएको हो। नेपालले दिएको 149 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 20 ओभरमा 9 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजका लागि नवीन बिडायसले सर्वाधिक 22 रन बनाए भने बलिङमा नेपालका कुशल भुर्तेलले 2, रोहित पौडेल, ललित राजवंशी, करण केसी, नन्दन यादव र दिपेन्द्र सिंह ऐरीले एक-एक विकेट लिएका थिए। त्यसअघि युएको शारजह क्रिकेट रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 148 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 38 रन बनाए। कुशल मल्लले 30, कुशल भुर्तेलले 6, आसिफ शेखले 3, गुलसन झाले 22, दिपेन्द्र सिंह ऐरीले 17, सन्दीप जोराले 9 र करण केसीले 0 रन बनाएर आउट भएका थिए। सोमपाल कामी 6 र नन्दन यादवले 7 रनमा अभिजित रहे। बलिङमा वेस्ट इन्डिजका जेसन होल्डरले सर्वाधिक 4 विकेट लिएका थिए। 3 खेलको टी20 I series अन्तर्गतको दोस्रो खेल सोमबार हुनेछ। दर्शकहरू, कसरी सम्भव भयो त नेपालको जित? नेपालले शनिबार राति सम्पन्न वेस्ट इन्डिजमाथि टी20 I श्रृङ्खलामा ऐतिहासिक जित निकाल्यो। वेस्ट इन्डिज विरुद्ध 148 रन डिफेन्ड गर्दै नेपालले 19 रनको जित निकाल्दै आइसिसीको फुल मेम्बर पूर्ण सदस्य राष्ट्र विरुद्ध पहिलो जित निकाल्न सफल भयो। नेपालको ऐतिहासिक जितमा सबै खेलाडीहरूले राम्रो प्रदर्शन गरे। विशेष गरी कप्तान रोहित पौडेलको प्रदर्शन शानदार रह्यो। उनी प्लेयर अफ the match समेत घोषित भए। नेपाली क्रिकेट टोलीले हालसम्म आइसिसीको फुल मेम्बर पूर्ण सदस्य अर्थात् टेस्ट, ओडीआई र टी20 आई सबै मान्यता प्राप्त गरेका टोलीसँग धेरै खेल्ने मौका पाएको छैन। त्यसमाथि पनि द्विपक्षीय श्रृङ्खला त यो पहिलो नै हो। नेपालले भारत, अफगानिस्तान, बङ्गलादेश जस्ता टोलीसँग कुनै मुख्य प्रतियोगिताहरूमा मात्रै खेल्ने अवसर पाएको छ। हालसम्म फुल मेम्बरलाई हराउन भने सकेको थिएन। हाल फुल मेम्बर भइसकेको अफगानिस्तानलाई नेपालले सन् 2014 को टी20 विश्वकपमा हराएको भए पनि त्यसबेला अफगानिस्तान पूर्ण सदस्य राष्ट्र अर्थात् फुल मेम्बर भइसकेको थिएन, एसोसिएट नै थियो। नेपालले यसअघि पूर्ण सदस्य राष्ट्रसँग 8 टी20 अन्तर्राष्ट्रिय खेल खेलेको थियो। दर्शकहरू, यो खुसीको क्षणमा, यो अवस्थामा नेपालले जुन आफ्नो शानदार जित प्रस्तुत गरेको छ, विश्वकप दुई दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिजलाई हराएको छ। यसमा सबैले नेपालीहरूले, नेपाली क्रिकेट प्रेमीहरूले, नेपाली क्रिकेट जगतले खुसियाली साटिरहेको थियो। यो नेपालका लागि सुखद क्षण हो। एउटा खुसी हामी साट्न चाहन्छौँ यति बेला जेनजेड आन्दोलनबाट तहस नहस बनेको नेपाल र सबैको मन भक्कानिएको थियो। गैराती मात्रै खेलाडीहरूले एउटा उच्च प्रदर्शन गरेर उच्च मनोबलका साथ प्रदर्शन गर्दाखेरि एकपटक फेरि नेपालीहरूले पीडा बिर्सिएका छन्। नेपाली खेल जगतले नेपाल तहस नहस भयो, नेपालमा अब केही पनि छैन, नेपालमा अप्ठ्यारो छ भनेर जुन विश्व मानचित्रमा नेपालको बारेमा जुन व्याख्या हुन्थ्यो त्यो व्याख्यालाई केही प्रतिशतसम्म हिजोको खेलले चिरेको छ। विश्वका ठूला ठूला अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेपालको झन्डा एकपटक फहराएको छ। नेपाली क्रिकेट खेलाडीहरूले त्यो किसिमको दम र त्यो किसिमको तागत राखेका छन्। सम्पूर्ण नेपाली क्रिकेट प्रेमी र नेपाली खेलाडीहरूलाई हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छौँ। स्पेस 4K television नेपालको खेल जगतका लागि, नेपालको हरेक क्षेत्रका लागि तपाईहरूलाई शुभकामना प्रकट गर्न चाहन्छ। यति बेला नेपाल रोएको थियो, नेपालका कतिपय पूर्वाधारहरू तहस नहस भएका थिए, नेपाललाई हेर्ने विश्वको नजरमा केही परिवर्तन आएको थियो, तर नेपाली खेलाडीहरूले हिजोबाट फेरि केही प्रतिशत नेपाल अगाडि बढ्छ, नेपाल समृद्ध छ, नेपाल कुनै पनि हालतमा ब्याक हट्दैन र नेपालको साहस र नेपालको तागत विश्व रङ्गमञ्चमा र विश्व अन्तर्राष्ट्रिय जगतमा नेपाल बलियो दावेदार हो र नेपाल त्यो ढङ्गले प्रस्तुत हुन चाहन्छ र नेपालका पर्यटनहरू त्यो ढङ्गले स्वचालित हुन चाहन्छन् भन्ने खालको सन्देश मात्रै हिजो प्रदान भएको छ। दर्शकहरू, 2014मा अफगानिस्तान र 2015मा आयरल्यान्ड विरुद्धका खेलहरू भने त्यति बेला दुवै एसोसिएट राष्ट्र भएकाले गणनामा परेका थिएनन्, जुन आज वेस्ट इन्डिजसँग भएको खेल चाहिँ गणनामा छ। नेपालले जिम्बाब्वे, बंगलादेश र आयरल्यान्डसँग पनि दुई दुई पटक खेलेको छ भने भारत र दक्षिण अफ्रिकासँग एक एक पटक खेलेको छ। यी आठै खेलमा नेपाल पराजित भएको थियो। आज वेस्ट इन्डिजसँगको ऐतिहासिक खेलमा नै नेपालले ऐतिहासिक जित निकाल्न सफल भएको छ। दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ, ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ जुन दृश्य पछिल्लो पटक सन् 2024मा भएको टी–२० विश्वकपमा दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल केवल एक रनले पराजित हुँदै इतिहास बनाउनबाट भने चुकेको थियो। खेलमा नेपालले टस हारेको भए पनि कप्तान रोहित पौडेलले उक्त टस हारे पनि राम्रो भएको उल्लेख गरेका थिए, किनभने उनी टस जितेर ब्याटिङ रोज्न चाहन्थे। यसकारण खेलमा अर्ली एडभान्टेज भने नेपालले पाइसकेको थियो। शारजाहमा पछिल्लो समय सबै खेल पहिले ब्याटिङ गर्ने टोलीले जितिरहेका थिए, त्यसकारण राम्रो स्कोर खडा गर्न सके नेपालले कसिलो बलिङमा खेल जित्ने सम्भावना त थियो नै। नेपालले ब्याटिङमा सुरुवात राम्रो गर्न नसके पनि कप्तान रोहित पौडेल र कुशल मल्लले अर्धशतकीय साझेदारी गर्दै इनिङ्स सम्हालिरहेका थिए। नेपालले 20 ओभरमा 148 रन बनाए। उक्त योगफल मैदानको औसतभन्दा कम भए पनि डिफेन्ड गर्न पुग्दो थियो। जवाफी ब्याटिङमा उत्रिएको वेस्ट इन्डिजलाई नेपालले सुरुवातदेखि नै दबावमा राख्यो। कुशल भुर्तेलले शानदार रन आउट गर्दै पावर हिटिङ ब्याटर काइल मेयर्सलाई पेभिलियनको बाटो देखाए। त्यसपछि पनि नेपालले नियमित अन्तरालमा विकेट लिइराखेको थियो। दिपेन्द्रको उत्कृष्ट फिल्डिङमा अर्को एक रन आउट मार्फत किएसी कार्टी आउट भएका थिए भने सन्दीप चोराले पनि बाउन्ड्री नजिकै राम्रो क्याच लिएका थिए। यसबाहेक सिंगल डबल रोक्न पनि खेलाडीहरूको फिल्डिङ जोसिलो थियो। अनुभवी अलराउन्डर जेसन होल्डर सस्तैमा आउट हुँदा वेस्ट इन्डिज 76-6 को खराब अवस्थामा पुगिसकेको थियो। त्यसपछि फाबियन एलेन र कप्तान अकिल होसेन मिलेर केही ठूला सटहरू खेलेपछि खेल फेरि रोमाञ्चक अवस्थामा पुगेको थियो। अन्तिम दुई ओभरमा 30 रन आवश्यक रहँदा करण केसी बलिङमा आए। उनको ओभरमा कप्तान होसेन आउट भएपछि नेपालले खेलमा फेरि मोमेन्ट प्राप्त गर्यो। अन्तिम ओभरमा 28 रन आवश्यक हुँदा फाबियन एलेनले दुई चौका मात्रै प्रहार गरेपछि नेपाल 19 रनले विजयी भएको थियो। रोहितले नेपालका लागि